आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि मैले। राजनीतिक एजेन्डाको सेटिङका आधारमा कुरा उठाउनुभन्दा तथ्यले के भन्छ त भनेर पर्खिनु राम्रो। सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो, जसका बारेमा उठोस्। अब यो चाहिँ कस्तो भयो भने सरकारमा जाँदा, सरकारमा हुँदा अनेक सरकारी कामका विषयमा क्रिया प्रतिक्रिया, उसले लिएका निर्णय, उसले अगाडि सारेका योजना, त्यसमा भएका थिति व्यथिति हामी बोल्छौँ। तर एमालेको कुरा चाहिँ के हो भने जसका बारेमा प्रश्न उठेको छ उसले कानुनको सामना गर्न हिचकिचाउँदैन, किनभने यो देश कानुनी राजले चलेको छ भन्ने विश्वास हामी गर्छौँ र संवैधानिक सर्वोच्चताको कुरा हामी स्वीकार्छौँ। त्यसो हुँदाखेरि विषय त कति छन् कति नि, सरकारमा नगएको को छ? एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुगा, अनि त्यो सुगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो। अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उफ, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, सुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले, के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा। अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, त्यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानमर्दन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लाग्यो पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती नि मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। अब किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया। यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्ण गौ गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। अरू मैले प्रतिवाद गरेको होइन है। तपाईँले फेरि 10 पल्ट 10 मिनट बोले पनि मलाई केही आपत्ति चाहिँ छैन। तपाईँहरू मेरो व्यक्तिगत रूपमा केही लेनादेना वा कुनै दुश्मनी घुस्सा केही पनि छैन। अब कुरा के हो भने यसमा चाहिँ मैले यति कुरा भन्नै आवश्यक ठाने। ठिक छ त, हिजो भएकै हो। अब यहाँ हिजो को भए को भएनन् भन्दा पनि उठायौँ, हामीले पनि उठायौँ, त्यो राजनीतिक रूपमा उठाएको थियो। तर पछि सधैँ हामीले उठाएनौँ, सिद्धियो। समय लास्ट बाँकी थियो, 1-1.5 महिना बाँकी थियो, एउटा विषय पऱ्यो, तातो तातो भयो। अब नेपालका राजनीतिक दलहरू 10वटा कुरा त त्यहीँ बोल्या हुन्छ नि, सत्ताको के कुरा गर्ने? बिहानभरि स्वर्गकी परी भनौँ, बेलुका भएपछि नगरवधु भनिदियो, यो त देखेकै छ नि। अश्लील भयो होला शब्द, तर कुरा भनिदिन्छु म यो, किनभने यो तरिकाको भाषा हामी प्रयोग त गरेर आएकै छौँ त। आज मिल्ती हुन्छ मेरो प्रिय मेरो मित्र भन्नु, भोलि मेरो दुश्मन मेरो वर्ग शत्रु भन्नु। अब यो खालको अभ्यास भएको ठाउँमा यही कुरामा जुन कुरा निकासै निस्किँदैन त्यसमा चाहिँ समय खर्च नगरौँ। र अब यही खालको कुरा भइरहेको छ भनेदेखि त अब अरू कुरा पनि छन् नि, उहाँले उठाउनु भयो, तपाईँको क्षेत्रमा पनि होला, मेरो पनि होला, संसदै बहँदैछ त्यहाँ पनि उठाउनु होला। मेरो चाहिँ अनुरोध यो बारम्बार व्यक्तिगत रूपमा घोचपेच गराएर यो एउटा संस्था हो नि सभापति भने संस्थागत रूपमा डिमोरलाइज गर्ने काम चाहिँ नगरौँ न। आफ्नै संस्थाको सभापतिलाई डिमोरलाइज गरेर कसरी हुन्छ त? त्यो केही छ भनेदेखि संस्थागत रूपमै माग गरौँ नि त। जो दलीय सिस्टम हो दलीय पार्टीले माग गरोस् नि त, सम्बन्धित पार्टीले। वक्तव्य दिने नि फ्री छन् के अरे यो देशको पार्टी, आमसभा गर्ने नि फ्री छन्, गरे भइहाल्यो नि। मेरो चाहिँ भनाइ यो छ। धन्यवाद।